समादरणीय भक्तवृन्द, हजुरहरू सम्पूर्णमा म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। प्रिय दर्शकवृन्द, हामी हजुरहरूको सान्निध्य उपस्थित भइसकेका छौँ। मासिक राशिफल असार महिनामा मेष राशिदेखि मीन राशिसम्मको के कस्ता गोचरी ग्रह गोचरहरू के कस्ता रहनेछन्, तपाईको आर्थिक स्थिति कस्तो रहनेछ, तपाईको राजनीतिक स्थिति कस्तो रहनेछ, तपाईको धन अर्थ व्यापार व्यवसाय भने कस्तो रहनेछ, विदेश यात्रा कस्तो रहनेछ, दाम्पत्य जीवन भने कस्तो रहनेछ, पारिवारिक स्थिति कस्तो रहनेछ, इष्टमित्र साथीभाइ दाजुभाइ मित्रहरूसँग कस्तो रहनेछ, आर्थिक लाभ हुनेछ कि छैन, भाग्यले कतिको साथ दिनेछ। मेष राशिदेखि मीन राशिसम्मको 2081 साल असार 1 गतेदेखि असार 31 गतेसम्मको सम्पूर्ण लेखाजोखा लिएर राशिगत हिसाबमा सिलसिलाबद्ध रूपमा हामीले राशिहरूको एक एक राशिको यो असार महिनामा के कस्तो रहनेछ भन्ने कुराहरू जानकारी हजुरहरूको सान्निध्य राख्न गइरहेका छौँ। भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने फटाफट भिडियोलाई सब्सक्राइब गरेर यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। नजदिकै रहेको बेल आइकन घन्टी पनि अवश्य बजाउनु हुने आशा राख्दै अब भने हामी कार्यक्रमको सुरुवात गर्नेछौँ। यो महिना के कस्ता त्योहारहरू रहनेछन् भन्ने बारे हजुरहरूलाई जानकारी गराउँदै हामी असार महिनाको सम्पूर्ण राशि मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण भविष्यलाई यहाँ हजुरहरूको सान्निध्य राख्ने कोसिस गर्दछौँ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहुने आशा राख्दै सुरु गरौँ। अबको 2081 साल असार 1 गते असार संक्रान्ति परिरहेको छ भने त्यस्तै गएर तपाईको 3 गते सोमबार तपाईको स्मार्तहरूका लागि निर्जला एकादशीको रूपमा रहेको छ। अमेरिका युरोपका केही खण्डहरूका सम्पूर्ण भक्तजनहरूले असार 3 गते यानि कि 17 जुनको तपाईहरूले निर्जला एकादशीको व्रत राख्न सक्नुहुनेछ। त्यस्तै अस्ट्रेलियामा रहेका र Nepal, Bharat, Bhutan, Pakistan, Sri Lanka, Burma, Indonesia, Japan आदि इत्यादिमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एकादशीको व्रत राख्न चाहनुहुन्छ भने निर्जला एकादशीको व्रत रहेको छ। असार 4 गते मङ्गलबार 18 जुन 2024 को व्रत राख्नुहोला, जो वैष्णवानम एकादशी व्रत भनेर भनिन्छ। त्यस्तै पूर्णिमाको व्रत यसपालि तपाईको 7 गते असार 7 गते शुक्रबार पूर्णिमाको व्रत रहेको छ। पूर्णिमाका व्रत गर्नेहरूले उद्यापन गर्न चाहनुहुन्छ भने शुक्र हस्त छ, त्यही भएर यो पूर्णिमाको व्रत सुरु गर्न पनि मिल्दैन र पूर्णिमाको व्रतको उद्यापन पनि गर्न मिल्दैन। जो व्रत राखेर आइरहनु भएको छ उहाँहरूले असार 7 गते पूर्णिमाको व्रत राख्न सक्नुहुनेछ। त्यस्तै गएर तपाईँको अर्को त्योहार रहेको छ मङ्गल चौथी, जुन असार 11 गते मङ्गल चौथी। तपाईँहरू धेरै दर्शकबिनहरू मङ्गल चौथीको व्रत राख्न खोज्दै हुनुहुन्छ या मङ्गल चौथीको व्रत राख्दै हुनुहुन्छ, उद्यापन गराउन खोज्दै हुनुहुन्छ भने यो असार 11 गते मङ्गल चौथी त परेको छ, तर व्रत पनि तपाईँले सुरुवात गर्न सक्नुहुन्न र उद्यापन पनि गर्न मिल्दैन, किनभने शुक्र हस्त छ। त्यस्तै गएर तपाईँको अष्टमी व्रत भनेर 14 गते असार 14 गते तपाईँको अष्टमी व्रत भनेको छ। त्यस्तै तपाईँको 15 गते शनिबार धान दिवस पनि भनेर दही चिउरा खाने असार 15 को चाडपर्व रहेको छ। असार 15 शनिबार जुन धान दिवस, धान रोप्ने दिन, दही चिउरा खाने दिन असार 15 परेको छ। त्यस्तै तपाईँको अर्को त्योहार योगिनी एकादशी रहेको छ। तपाईँको असार 18 गते मङ्गलबार योगिनी एकादशी व्रत रहेको छ। त्यस्तै 19 गते बुधबार प्रदोष व्रतहरू, प्रदोष राख्नेहरूले प्रदोष व्रत पनि राख्न सक्नुहुनेछ। त्यस्तै तपाईँको गएर असार 23 गते आइतबार जगन्नाथ रथ यात्रा सुरु हुनेछ। त्यस्तै तपाईँको 27 गते बिहिबार विश्व जनसङ्ख्या दिवस रहेको छ। त्यस्तै 28 गते असार 28 गते भानु जयन्ती रहेको छ। 29 गते गोरखकाली पूजा रहेको छ। त्यस्तै 30 गते थारूहरूको गुरिया पर्व बैतडी विश्वनाथ मन्दिर साउने मेला पनि तपाईँको सुरु हुनेछ। असार 30 1 बैतडी विश्वनाथ मेला तपाईको 30 गते, 31 गते सोमबार भने श्रावण संक्रान्ति और यसै दिनबाट दक्षिणायन पनि प्रारम्भ हुने दिन रहेको छ र नेपालीमा लुतो फाल्ने दिन पनि भनेर बुझ्न सक्छौँ। प्रिय दर्शकबिन, यी त थिए असार महिनामा पर्ने चाडपर्वहरूको बारेमा संक्षिप्त रूपमा हजुरहरूको सान्निध्य राख्दै अब भने हामी विषयवस्तुतिर लाग्नेछौँ। असार महिनामा के कस्तो रहनेछ, राशिगत हिसाब सिलसिलाबद्धमा हजुरहरूको सान्निध्य राख्नेछु। हजुरहरूलाई के कस्तो राख्नेछ, मेरो भिडियोमा नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन घन्टी बजाउन नबिर्सिनुहोस् भन्दै अब हामी सुरु गर्नेछौँ असार महिनामा मेष राशि। असार महिनामा मेष राशिको लग्नमा मंगलको रुचक, जस्तै लग्नमा मंगल रुचक महायोग, तृतीय भावका सूर्यले तपाईलाई श्री प्राप्ति हुनेछ, पराक्रम पनि बढाउनेछ, दाजुभाइ दिदीबहिनीहरूबाट सहयोग मिल्नेछ। कुनै नयाँ कामहरू सुरुवात गर्न आँट्दै हुनुहुन्छ भने पनि नयाँ कामहरू सुरुवात गर्न सक्नुहुनेछ। नयाँ नयाँ प्रतियोगिता परीक्षा दिन चाहँदै हुनुहुन्छ भने मेष राशिका जातक जातिकाहरूका लागि एकदमै लाभ प्राप्ति हुनेछ। जागिरको अवस्था पनि एकदमै सफल रहनेछ र असार महिनामा लाभ मिल्नेछ, लाभै लाभ मिल्नेछ मेष राशिका लागि। सबैतिरबाट साथीभाइ इष्टमित्रबाट पनि सहयोग मिल्नेछ। असार पश्चातमा तपाईका घरमा कुनै विलासिता, कुनै नयाँ चिज खरिदारी पनि गर्न सक्नुहुनेछ। प्रेमको सन्दर्भमा असार महिनामा रमाइलो प्रकारको भेटघाट हुने, नयाँ प्रेम प्रस्तावहरू अगाडि बढाउन सक्नुहुनेछ। तपाईले छोटो यात्राका दूरीहरू पनि असार महिनामा गर्न सक्नुहुनेछ। प्रेम प्रेमिकाहरू हुनुहुन्छ, ढुक्कले दुवैजनाको समझदारी बढाएर तपाईहरूले अगाडि आफ्नो सम्बन्धलाई अगाडि बढाउन सक्नुहुनेछ। मेष राशिका जातकहरूले तपाई मेष राशिका जातकहरूलाई एकदमै शुभ फलीभूत महिनाको रूपमा हेर्न सकिन्छ यो असार महिना। त्यस्तै व्यवसाय क्षेत्रमा यो महिना तपाईको एकदमै राम्रो देखिएको छ। जागिर, नोकरी, करियर आदि सम्बन्धीको सम्बन्धमा हेर्ने हो भने असार महिना मेष राशिका लागि एकदम फलदायी रहेको हेर्न सकिन्छ। त्यस्तै पूर्णता कार्यमा सफलता प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, पराक्रममा वृद्धि हुनेछ, प्रतिकूल गरेका कामहरू सफलता मिल्नेछन्। तपाई मेष राशिका लागि आफ्नो मेहनत र पराक्रमले भने यस महिना तपाईले पूर्ण सफलता गर्न सक्ने योग भने यो असार महिनामा देखिन्छ। पूर्णता सफलता प्राप्ति हुनेछ, गरेका कामहरूमा सफलता प्राप्ति हुने। शिक्षा क्षेत्रमा तपाईको अध्ययन अध्यापनका क्षेत्रमा विदेश जान चाहनुहुन्छ, विदेश जाने सोच बनाउँदै हुनुहुन्छ भने पनि मेष राशिका जातक जातिकाहरूलाई यो महिना एकदमै शुभ रहेको देखिन्छ। सुख शान्ति समृद्धि आदि पनि यो महिना तपाईलाई प्राप्ति हुनेछ। स्वास्थ्य क्षेत्रमा तपाईको एकदमै पराक्रम बढेर जाने, स्वास्थ्यमा वृद्धि हुने, बल मिल्ने, बुद्धि आदि बल बुद्धि विवेक, शरीरमा सकारात्मक ऊर्जा हुने प्राप्ति हुने, रोग कष्टहरूबाट मुक्ति हुने, ऊर्जा बढ्न सक्ने, ऊर्जा मिल्न सक्ने, तपाईलाई शारीरिक समस्याहरू भने यो महिना तपाईका लागि मेष राशिका लागि देख्दैन। रिस क्रोधलाई चाहिँ अलिकति नियन्त्रणमा राख्नुहोला। क्रोधलाई, रिसाउने बानी प्रवृत्तिहरूलाई अलिकति कन्ट्रोलमा राख्नुभयो भने तपाई मेष राशिका जातकलाई भने यो असार महिना एकदमै फलदायक रहेको छ। आर्थिक स्थिति मजबुत रहनेछ। राजनीतिक क्षेत्रमा तपाईलाई सफलता प्राप्त हुनेछ। भाग्यले तपाईलाई उत्तिकै साथ दिनेछ। यस महिना भने तपाईको मंगलले केन्द्रमा रुचक नामक महायोग, धन दौलत, गाडी घोडा वाहन इत्यादिमा तपाईलाई लाभको स्थिति देखिएको। चतुर्थी अभावका सूर्यले पनि तपाईलाई पराक्रम बढाउनेछ। बुधले पनि तपाईलाई भाग्य वृद्धि गर्नेछ मेष राशिका जातकहरूका लागि। शुक्रले भने भोग विलासिता आदि आर्टिफिसियल चिजमा लगानी गरेर तपाईले धन कमाउन सक्ने, धनको वृद्धि गर्ने, पराक्रमहरू वृद्धि गर्न सक्ने क्षमता पनि यो महिना तपाई असार महिनामा मेष राशिका जातकहरूलाई देखिएको छ। प्रिय दर्शकगण, समग्र हेर्ने भने मेष राशिका जातकहरूका लागि असार महिना एकदमै फलीभूतको रूपमा हेर्न सकिन्छ। त्यस्तै अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि भने यो महिना धन भावमा सूर्य र बुधले र शुक्रको प्रभाव रहनाले सूर्य र बुधले तपाईको बुधादित्य योग बनाउँदैछ। त्यस्तै शुक्र र बुधले भद्र योग पनि बनाउँदैछ। तपाईको आर्थिक स्थिति एकदम मजबुत हुने, धन लाभ हुने, नसोचेका कामहरू पूर्ण हुने, विदेशबाट धन आगमन हुने, विदेश धन कमाउनका लागि यात्राहरू बन्ने, तपाईको सूर्य बुध शुक्र जुन योगहरू बन्दैछन्, तीनवटा ग्रहको कन्जक्सन धन भावमा तपाईको भाग्य वृद्धि हुने, पराक्रममा वृद्धि हुने, धन लक्ष्मी पनि तपाईलाई प्राप्ति हुने जस्ता योग भने तपाईलाई बन्दैछ। यात्राहरूबाट तपाईलाई लाभ हुनेछ। तपाईका इष्टमित्र साथीभाइहरूबाट पनि तपाईलाई लाभ प्राप्ति हुनेछ।
तपाईँ वृष राशिका जातकहरूका लागि असार महिना एकदमै फल प्राप्ति, धन प्राप्ति, आर्थिक स्थिति मजबुत हुने, पराक्रममा वृद्धि हुने, सामाजिक क्षेत्रबाट मान सम्मान, दाम्पत्य जीवनमा सफलता प्राप्ति हुने, प्रेममा पनि तपाईलाई सफलता प्राप्ति हुने, गरिरहेका प्रेम सम्बन्धहरूलाई तपाईले सम्बन्धमा बदलिन सक्नुहुनेछ, विवाह सम्बन्धी प्रस्तावहरू राख्न सक्नुहुनेछ, दाम्पत्य जीवन एकदम समुद्र भएर जाने अनुकूल रहेको छ। तपाईको भाग्यले पनि तपाईलाई त्यत्तिकै साथ दिइरहेको अवस्था देखिन्छ। व्यापार व्यवसाय, जागिर, नोकरी आदि तपाई पुलिस प्रशासन, आर्मी क्षेत्रमा हुनुहुन्छ भने तपाईको सरुवा बढुवा हुने भाग्य योगहरू बन्दैछन्। तपाई जागिर खान सोच्दै हुनुहुन्छ, जागिरको सिलसिलामा तपाई केही गर्न सोच्दै हुनुहुन्छ भने तपाई वृष राशिका जातकलाई एकदमै लाभ स्थिति देखिएको छ। इम्पोर्ट एक्सपोर्ट जस्ता व्यवसायमा भने तपाईलाई लाभको स्थिति देखिएको छ। तपाई वृष राशिका जातकलाई शिक्षा क्षेत्रमा भने 16 गते पछाडि अनुकूल रहने योग भने तपाई वृष राशिका लागि देखिएछ। आफ्नो मेहनत अनुसार, आफ्नो भाग्य अनुसार रचनात्मक कार्यहरू, कला सङ्गीतका क्षेत्रहरूमा, साहित्य निबन्ध आदिका क्षेत्रमा पनि तपाई वृष राशिका जातकहरूलाई एकदमै सफलता देखिएको छ। यो साता भने तपाईको स्वास्थ्य सम्बन्धी अनुकूल रहनेछ, भाग्यले पनि साथ दिनेछ। रोग कष्ट व्याधिहरू सम्पूर्ण चिजहरूबाट तपाईलाई निवारण हुनेछ, सकारात्मक ऊर्जाहरू प्राप्त हुनेछन्। तपाई वृष राशिका जातकहरूलाई विदेश यात्रा हुनेछ, धन प्राप्ति हुनेछ, लक्ष्मी प्राप्ति हुनेछ, जग्गा जमिन भूमि आदि प्रपर्टी ल्यान्ड आदिबाट पनि तपाईलाई पूर्णतया सफलता मिल्ने योग असार महिना वृष राशिका लागि देखिएको छ। तपाईको भाग्यले त्यत्तिकै साथ दिइरहेको छ। कर्म गरे अनुसार नयाँ कामहरूका अवसर हुने, थर्ड दिमाग आदि बुद्धि चल्ने क्षेत्रमा पनि तपाईको एकदमै सफलता देखिएको छ तपाई वृष राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जातकहरू तपाईलाई यो भने यो स्थिति असार महिना मिथुन राशिका लागि एकदमै सकारात्मक पक्ष रहेको छ। सोचे अनुसारका काम हुने, लाभ स्थानका सूर्यले भने तपाईलाई धन लाभ गराउनेछन्। मंगलको स्थान परिवर्तन हुँदै गर्दा शुभ तथा मांगलिक कर्महरूमा सहभागी हुने, राम्रा कार्यहरू बन्ने, सूर्यले अलिकति भ्रमित त बनाउन सक्छ तर पनि धन स्थानमा भएका कारणले, सूर्य एकादश स्थानमा गएका कारणले गर्दा तपाईलाई लाभ प्राप्ति हुने, बुधको स्थिति सूर्य बुधादित्य तपाईको योग पनि बन्न सक्छ। भाग्यले त्यत्तिकै तपाईलाई साथ दिइरहेको छ। मंगल केन्द्रमा छ। दाजुभाइ, साथीभाइ, इष्टमित्रबाट पनि तपाईलाई सहयोग प्राप्ति हुने जस्ता योग पनि बनाइरहेको छ। यो आएको क्षेत्रमा यो महिना असार महिना मिथुन राशिका लागि एकदमै राम्रो देखिएको छ। धन फसेका धनहरू उठ्न सक्छन्। प्रेममा तपाईको राम्रो स्थिति रहेको छ। प्रेम सम्बन्धहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। आफूले जे विचारहरू छन् प्रेम सम्बन्धलाई अगाडि बढाएर प्रगाढता प्राप्ति गराउन सक्ने यो भने यो महिना असार महिना मिथुन राशिका लागि देखिएको छ। यो महिना बिजनेस व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक स्थिति नै रहने भन्ने योग देखिएको छ। जागिरका क्षेत्रमा सामान्य स्थिति रहनेछ। विदेश बाहिर क्षेत्र सम्बन्धी कामकाजहरूमा पनि तपाईको यो महिना सफलता मिल्न सक्ने योग भने तपाईलाई बनाइरहेको छ। भाग्यले पनि त्यति नै साथ दिइरहेको छ। तपाई मिथुन राशिका लागि यो महिना शिक्षा आर्जनका विद्यार्थीहरूका लागि राम्रै राम्रो गोल्डन अपर्च्युनिटीहरू प्राप्ति हुन सक्ने समय पनि योग देखाइरहेको छ। महिना पारिवारिक जीवन सामान्य रहनेछ। तपाईको मिथुन राशिका लागि 16 गते पछाडि भाग्यले एकदमै साथ दिने यो महिना भने तपाईको मिथुन राशिका लागि सामान्य मध्य स्थितिमा भाग्य वृद्धि हुने, कर्महरू सिद्धि हुने, शारीरिक स्वास्थ्य सम्बन्धी बिमारीहरू पनि नरहन सक्ने परिस्थितिहरू बन्न सक्छन् मिथुन राशिका लागि। मिथुन राशिका राशिहरू सम्पूर्ण जति पनि जातक जातिकाहरू हुनुहुन्छ तपाईहरूका लागि मिथुन राशिका लागि असार महिना देश विदेश यात्रा, पराक्रम, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रबाट पूर्णतया सफलता प्राप्ति हुने जस्ता योग पनि तपाईका लागि देखिएको छ। त्यस्तै अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका मंगल दशौं भावमा रहेर रुचक नामक महायोग पनि बनाइरहेको छ। यसलाई कुलदीपक राजयोग पनि भनेर भनिन्छ। तपाईको दशौं भावमा, कर्म भावमा, बाह्रौं भावका सूर्यले पनि खर्च गराउन सक्छ भने आय पनि त्यति नै आर्जित गर्नेछ। आय स्रोतहरू बढ्नेछन्, भाग्यले साथ दिनेछ। एकदमै जागिर खाने योगहरू, व्यापार व्यवसायमा लाभ, त्यस्तै किसिमको तपाईले अलिकति सूर्यको उपासना असार महिनामा कर्कट राशिका जातकहरूले डेली बिहान उठेर सूर्यलाई जल चढाउनु होला या तपाईहरूका लागि एकदमै सूर्यलाई मजबुत गर्नुभयो भने तपाई कर्कट राशिका लागि एकदमै लाभ स्थिति रहनेछ। धनको आय स्रोत, आय आर्जनको क्षेत्र पनि सकारात्मक स्थिति रहनेछ। 24 गते असार 24 गते पछाडि तपाईँको एकदमै सकारात्मक बन्ने, धनको खर्चमा कटौती हुने, धन आदि आय आर्जनमा एकदमै राम्रो रहेको छ। प्रेममा यो महिना 24 गते पछाडि तपाईँको प्रेम जीवनको क्षेत्र सकारात्मक रहने स्थिति रहनेछ। आफ्ना कुराहरू तपाईँले राख्न सक्नुहुनेछ। समय प्रतिकूल रहेछ। प्रेमिकासँग राम्रो सम्बन्ध बनाइराख्ने प्रयत्न गरिरहनु पर्नेछ। यो समय यो कर्कट राशिका लागि असार महिना भने 16 गते पछाडि समय सकारात्मक बन्न सक्ने, भाग्यले साथ दिने, पूर्णतया जग्गा जमिन भूमि प्रपर्टी आर्थिक स्थितिबाट पनि तपाईलाई लाभको स्थिति देखिएको छ। यो महिना तपाईको दशम भावको बलियो मंगलले तपाईलाई एकदमै पराक्रम वृद्धि गर्ने, भाग्यले साथ दिने, सोचे अनुरूपका कामहरू बढ्न सक्ने, भाग्य त्यति नै सकारात्मक बनेर सकारात्मक ऊर्जाहरू प्राप्ति हुने, सामाजिक क्षेत्र मान प्रतिष्ठा, रचनात्मक कला अभिनय क्षेत्रबाट पनि तपाईको मध्यम स्थिति रहेको छ। तपाई कर्कट राशिका जातकहरू भाग्यले तपाईलाई उत्तिकै साथ दिइरहेको छ। पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूसँग पैतृक सम्पत्तिहरूमा तपाईको कुनै पनि प्रकारको समस्या भने यो महिना देखिएको छैन। तपाई पारिवारिक स्थिति मजबुत रहेको छ। दाम्पत्य जीवन भने सफल रहनेछ। आर्थिक स्थिति मजबुत रहनेछ। व्यापार व्यवसायबाट तपाईलाई लाभ हुनेछ। सेयर बजार आदि आर्थिक कारोबारमा पनि तपाईलाई कर्कट राशिका लागि असार महिना एकदमै भाग्यमानी साबित हुन सक्ने सम्भावना देखिएको छ। राज्य पक्षबाट लाभ हुनेछ। पारिवारिक पढाइ शिक्षा आदि क्षेत्र एकदमै मजबुत रहने योग देखिएको छ असार महिना। त्यस्तै अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईहरुका लागि भाग्य स्थानको मंगलले, लाभ स्थानका सूर्यले अत्यन्तै राम्रो धन लाभको स्थिति बनाएको छ। भाग्यले तपाईलाई साथ दिएको छ। मान सम्मान प्राप्ति हुने, सन्तान, तपाई सिंह राशिका जातकहरू सन्तानको खोजीमा हुनुहुन्छ भने असार महिना एकदमै तपाईको सही सकारात्मक ऊर्जाका साथसाथमा तपाईलाई सन्तान लाभ हुने योग भने देखिएको छ। भाग्यले साथ दिने, भाग्य भने अनुकूल रहेर हरेक क्षेत्रबाट तपाईलाई लाभ मिल्ने, सामाजिक क्षेत्रबाट, न्यायिक क्षेत्रबाट, कर्मका क्षेत्रबाट, व्यापार व्यवसाय आर्थिक स्थिति एकदमै मजबुत अवस्था देखिएको छ। असार महिना भाग्य स्थानका स्वगृही मंगलले तपाईको भाग्य भूमि, जग्गा जमिन, नयाँ गाडी घोडा वाहन इत्यादि, घर बनाउने आदि इत्यादिबाट तपाई सिंह राशिका लागि एकदमै भाग्य कारगर रूपमा तपाईलाई साथ दिएको अवस्था देखिएको छ। वैवाहिक जीवन राम्रो छ। दाम्पत्य जीवनमा पनि एकदमै सफल हुनेछ। यो महिना विद्यार्थीहरू पठन पाठनका लागि पनि एकदमै राम्रो अवस्था देखिएको छ। तपाईको समय अनुकूल रहेको छ। देश विदेश यात्रा, उच्च शिक्षाका लागि, भाषा विज्ञान आदिको इक्जाम परीक्षाको भने तपाईलाई प्रतिकूल फल प्राप्ति हुन अनुकूल फल प्राप्ति हुन सक्ने सम्भावना पनि योग बनाइरहेको छ। राशि सिंह राशिमा नवम भावका मंगलले आफ्नै मेष राशिमा रहनाले गर्दा तपाईको भाग्य एकदमै सार्थक भएर सिद्ध हुने र कर्म सिद्धि हुने, भाग्यले साथ दिने, कर्म सिद्धि हुने, मंगल सूर्यले तपाईको भाग्य एकदमै प्रभावशाली बनाएर आफन्त दाजुभाइ नातादार बन्धुवर्ग आदिबाट पनि तपाईलाई उत्तिकै लाभ प्राप्ति हुने असार महिना एकदमै राम्रो रहिएको छ। यो महिना भने तपाईको स्वास्थ्य पनि अनुकूल रहनेछ, भाग्यले साथ दिनेछ। कुनै पुराना बिरामीहरू छन् भने त्यसबाट पनि तपाईलाई छुटकारा मिल्न सक्ने सम्भावना भने यो असार महिना देखाइरहेको छ। प्रिय दर्शकवृन्द, त्यस्तै अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईको दशौं भावका सूर्यले अत्याधिक राम्रो तपाईको कार्य सिद्धि योग बनाउँदैछ। तपाई कन्या राशिका जातकहरूका लागि अष्टम भावको मंगल पराक्रम त बढाउँछ, अलिकति तपाईलाई रिसाउने, अलिकति क्रोधी बनाउन सक्छ। तपाईले त्यसको बारेमा टेन्सन नलिनु। अष्टम भावको स्वगृही हुन्, जसको कारणले गाडी घोडाबाट अलिकति दुर्घटना आदिबाट तपाईले जोगिनु पर्ने हुन्छ। टाढाको यात्रा गर्दै हुनुहुन्छ भने विशेष गरी ध्यान पुर्याउनु होला। तपाईलाई भने सजगका साथमा तपाईले अगाडि बढ्न सक्छु। नउठेका पैसाहरू उठ्न सक्नेछन्, फसेका धनहरू उठ्नेछन् र व्यापार व्यवसायमा लाभ प्राप्ति हुनेछ। प्रेम जीवनमा भने राम्रो स्थिति रहन सक्छ यो महिना भने भाग्यले तपाईलाई साथ दिइरहेको 24 गते पछाडि तपाईको प्रेम जीवन क्षेत्र समस्या रहन सक्छ। 24 गते भन्दा यता नि तपाईले आफ्ना कुनै प्रेम प्रस्तावहरू, विवाह आदि गर्ने क्रमहरू तपाईले राख्न सक्नुहुनेछ। प्रेम प्रसंगमा पनि तपाईलाई एकदमै राम्रो छ। भाग्य केरियर तपाईको एकदमै उच्च रहेको छ। कन्या राशिका लागि तपाई सफलता प्राप्ति हुनेछ। उच्च पदस्थ व्यक्तिहरू, सहकारी सरकारी व्यक्तित्वहरूबाट, राज्य पक्षबाट तपाई कन्या राशिका लागि लाभ मिल्नेछ। तपाईका रोकिएका नबनेका कामहरू पूर्णतया यो महिनामा तपाईलाई सफलता प्राप्ति हुने योग देखिएको छ। शिक्षाका क्षेत्रमा विद्यार्थी, शिक्षक वर्गहरू सम्पूर्णलाई एकदम लाभ स्थिति देखिएको छ। तपाई 16 गते, असार 16 गते पछाडि अलिकति जीवनका क्षेत्रमा वैवाहिक जीवनमा रहनुभएकाहरू लागि अलिकति समस्याहरू उत्पन्न हुन सक्छ। विशेष गरी ध्यान दिनुहोला। यो महिना स्वास्थ्य क्षेत्रमा सामान्य रहनेछ। त्यस्तै कुनै स्वास्थ्यको समस्या, बिरामी आदि पनि हुन सक्ने ग्रह गोचरले भने देखिँदैन तपाई कन्या राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ तुला राशि। तुला राशिको जातकहरू तपाईहरू हेरिरहनु भएको छ भने असार महिना भने तपाई तुला राशिका जातकका लागि मंगल सप्तम भावमा रहेर रुचक नामक योग बन्दैछ। भाग्य भावका सूर्यको गोचरले भाग्य वृद्धि हुने, विदेशबाट विशेष तपाई पति पत्नी पार्टनरसँगको सम्बन्ध भने राम्रो, विदेश यात्रा, तीर्थ यात्रा, भाग्य स्थानका परिवर्तन योगहरू बन्दैछन्, पराक्रम बढ्दैछन्, भाग्यले पनि तपाईलाई साथ उत्तिकै दिँदैछ। तपाई सरकारी जागिर या प्राइभेट जागिर या उच्च शिक्षाका लागि विदेश, जहाँसुकै जुनसुकै परिस्थितिहरूमा पनि तपाई तुला राशिका लागि असार 1 गतेदेखि असार 31 गतेसम्म एकदमै पूर्णतया सफलता प्राप्ति हुने योग देखिएका छन्। नबनेका कामहरू बन्ने, बिग्रिरहेका कामहरूमा सफलता मिल्ने, शत्रुहरूमाथि विजय प्राप्ति हुने, मुद्दा मामला झै झगडा, दाजुभाइ, इष्ट मित्र बन्धुवर्ग आदिहरूबाट मनमुटावका स्थितिहरूबाट एकदमै परिस्थिति बदलिँदैछ। तपाई तुला राशिका लागि मित्रहरूले सहायक साथ दिने, पार्टनरबाट सहयोग मिल्ने, दाम्पत्य जीवनमा अलिकति पत्नीलाई भने अलिकति कष्ट हुन सक्छ, किनभने सप्तम भावका मंगलले पत्नी अलिकति रिसाउने अवस्था बन्न सक्छ। तपाई तुला राशिका जातकहरू असार महिनामा भने तपाईँको एकदमै घुमफिर गर्ने, यात्रा मनोरञ्जन गर्ने, धार्मिक तीर्थ स्थान आदिबाट सम्पूर्ण क्षेत्रबाट तुला राशिका लागि असार महिना एकदमै परिपक्व, भाग्य परिवर्तन हुने, सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, विदेशी प्राप्त नउठ्ने धनहरू उठ्ने जस्ता योग पनि भन्दैछन् तपाई तुला राशिका लागि यो असार महिनामा। त्यस्तै अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका जति पनि जातकहरू हुनुहुन्छ यो महिना भने आर्थिक क्षेत्र भने तपाईँको सामान्य रहनेछ, खर्चमा वृद्धि हुन सक्नेछ, महत्त्वपूर्ण कुराहरू तपाईका नबन्न सक्छन्, छोटो लामो दूरीका यात्राहरू हुन सक्छन् तपाईका लागि। यो महिना जीवनसाथी को क्षेत्रमा अनुकूलै रहनेछ, भाग्यले पनि तपाईलाई त्यत्तिकै साथ दिनेछ। असार 24 गतेपछि तपाईले हरेक क्षेत्रमा अलिकति सोच सम्झेर तपाईले लगानी गर्न सक्नुभयो भने तपाईका लागि सफलता प्राप्ति हुनेछ। यो महिना जागिर करियरका क्षेत्रमा अनुकूल स्थिति रहन सक्ने योग पनि बनाइरहेको छ। तपाईको जागिरका लागि विदेश यात्रा कुनै क्षेत्रमा पनि तपाई सोच्दै हुनुहुन्छ भने तपाईको समय त्यति अनुकूल रहेको अवस्था भने यो असार महिनामा देखिएको छैन। वृश्चिक राशिका जातकहरूले असार महिनामा धेरै कठिनाइहरू भोग्नुपर्ने, धेरै कठिनाइहरूको सामना गर्नुपर्ने, धेरै मुस्किल भन्दा मुस्किल चुनौतीहरूको सामना गर्नुपर्ने योग पनि तपाई वृश्चिक राशिका लागि बन्दैछ। विशेष गरी यी सम्पूर्ण कुराको बावजुद पनि रुकावट, बाधा, शत्रुहरू विजय हुने, परिवारको सहयोग नमिल्ने, दाजुभाइको सहयोग नमिल्ने, आर्थिक पक्ष, सामाजिक क्षेत्र, हरेक क्षेत्रबाट तपाईँको चिन्तित अवस्था भए पनि कथित चिन्ता नलिनुहोला, किनभने विशेष गरी तपाईँले हनुमानजीको आराधना गर्नुहोस्, भैरवको आराधना गर्नुहोस्, शनिबार शनिबार पिपलमा गएर जल चढाउनुहोस्, अवश्य नै तपाईँको ग्रह गोचर कर्मले तपाईँको भाग्य परिवर्तन गर्न सक्नुहुनेछ। तपाईँले अलिकति सजग भएर सचेतनाका साथमा अगाडि बढ्नुभयो भने तपाईँ वृश्चिक राशिका लागि पनि मध्यम स्थिति रहेको छ, सामान्य स्थिति रहेको छ। अब भने अब लागौँ धनुराशि। धनुराशिको यो महिना त्यति तपाईँको समय अनुकूल रहेको छैन। आर्थिक स्थिति सामान्य रहनेछ। व्यापार व्यवसायबाट भने लाभ घाटा बराबर हुनेछ, बरु घाटा ज्यादा हुन सक्छ। तपाईँका यात्राहरू तपाईँले यादगार बनाउन सक्नुहुनेछ। कुनै तीर्थ स्थानको भ्रमण गर्न भने तपाईँलाई लाभै रहनेछ। धनुराशिका लागि यो महिना तपाईँ अलिक चिन्तित रहनुहुनेछ। शरीरमा सकारात्मक ऊर्जाहरूको कमी हुनेछ। दाम्पत्य जीवनमा पनि अलिकति खटपट रहने सम्भावना पनि योग बनाउँदैछ।
पारिवारिक स्थिति पनि त्यति मजबुत रहने जस्ता योगहरू पनि बन्दैछन्। तपाईँ धनुराशिका लागि समय पनि एकदम सामान्य रहेको छ। हरेक क्षेत्रबाट तपाईलाई बाधा आउने, रुकावट आउने, शत्रुहरूले कुरा काट्ने, सामाजिक क्षेत्रमा, न्यायिक क्षेत्रमा पनि त्यति राम्रो सफलताको वातावरण भने यो महिना धनुराशिका लागि बन्दैन। आर्थिक मन्दी रहनेछ, ऋण बढेर जानेछ, धनुराशिका लागि चिन्ता बढेर जानेछ, पारिवारिक कष्टहरू, परिवारमा कसैको साथ सहयोग नरहन सक्छ। यो असार महिनामा तपाईँ धनुराशिका लागि धेरै कामहरू विलम्ब हुने, ढिलोभन्दा ढिलो भएर जाने, कामहरू नबन्न सक्ने, आर्थिक स्थिति, सरकारी काम तहमा पनि तपाईँको काम एकदमै ढिला सुस्ती हुने, विदेशको काममा पनि ढिला सुस्ती हुने जस्ता योगहरू पनि तपाईँ धनुराशिका लागि बन्दैछ। यो महिना भने विद्यार्थी भाइ बहिनीहरूका लागि पनि त्यति उत्तम अवस्था धनुराशिका लागि भने देखिएको छैन। समय अनुसार तपाईँको मेहनत, तपाईँको पराक्रमले भाग्यलाई परिवर्तन गर्न सक्नुहुनेछ। परीक्षामा पनि तपाईँले सफलता मिल्न सक्छ। विशेष गरी पारिवारिक जीवन क्षेत्र भने त्यति समय पनि तपाईँको अनुकूल नरहने सक्ने, घरबाट टाढा जानुपर्ने, पर गएर बस्नुपर्ने, विवाह भइसकेका दाम्पत्य जीवनमा बाँधिनु भएका छ भने तपाईँहरूले पनि विशेष गरी सजग रहनुहोला। पारिवारिक कष्ट कलहमा नउल्झिनुहोला, नत्र भने वाद विवाद वाद बढेर ठुलो बन्न सक्नेछ। यो महिना सामान्य रहेको छ। स्वास्थ्य पनि तपाईँको त्यति सकारात्मक रहने छैन। तपाईँको हाड जोड्ने, नसा, ग्यास्ट्रिक, एन्जाइटी जस्ता समस्याहरू पनि देखिरहेका छन्। विशेष गरी टाउको दुख्ने समस्या पनि तपाईँ धनुराशिका लागि धेरै देखिएको छ। विशेष गरी तपाईँहरूले धनुराशिका जति पनि व्यक्तित्व हुनुहुन्छ, भगवान शिवको आराधना गर्नुहोस्, भगवान शिवलाई जल चढाउनुहोस्, भगवान शिवलाई बेलपत्र चढाउनुहोस्, भगवान शिवलाई कालो धतुरो चढाउनुहोस्, भगवान शिवलाई मह चढाउनुहोस्, भगवान शिवलाई घिउ, दुध, दही, पञ्चामृतद्वारा स्नान गर्नुहोस्। तपाईँको लागि भाग्य फलदायक बन्न सक्छ धनुराशिका लागि। त्यस्तै अर्को राशि रहेको छ मकर राशि। मकर राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईँहरूका लागि यो महिना भने शनिको साढे साती त चलिरहेको छ। शनिको ग्रहको प्रभाव पनि तपाईँको चलिरहेको अवस्था देखिएको छ। चतुर्थ भावका मंगलले भने तपाईँलाई रुचक नामक महायोग पनि बनाइरहेका छन्। मकर राशिका जातकहरू षष्ठम भावका सूर्यले भने ऋण मुक्ति हुने, रोग पनि मुक्ति हुने। षष्ठम भावका सूर्यले भने ऋण र रोग मुक्ति हुने, स्वास्थ्यमा पनि लाभ प्राप्ति हुने, शत्रुहरूमाथि विजय प्राप्ति हुने, व्यापार व्यवसायबाट पनि तपाईँ मकर राशिका लागि लाभको स्थिति देखिएको छ। सम्पूर्ण सर्वप्रथम त के देखिएको छ भने मकर राशिका जातकहरू तपाईहरूका लागि ऋण, रोग, शत्रुबाट मुक्ति प्राप्ति हुने जस्ता योग भने तपाईका लागि बन्दैछ। यो असार महिनाको 1 गतेदेखि 31 गतेसम्म मकर राशिका जातकहरू विशेष गरी तपाईहरूका लागि शनिको उपासना गर्नुहोला। शनिबार शनिबार पिपलमा गएर तेलको बाती बालेर तपाईले कालो कपडा पिपलमा बाँधेर तपाईले ओम नमो भगवते वासुदेवाय या साँझ पक्षमा भने तपाई मकर राशिका जातकहरूले साँझ पक्षमा पिपलमा गएर हनुमान चालिसाको पाठ गर्नुभयो भने पनि एकदमै शुभ हुने योग भने असार महिनामा मकर राशिका जातकहरूका लागि भन्दैछ। मकर राशिका जातकहरू दाम्पत्य जीवनमा पनि सफलता देखिएको छ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरूका लागि मकर राशिका लागि अध्ययनका क्षेत्र तपाईँको नै इक्जाम आदि परीक्षा दिइरहनु भएको छ या विदेश जान चाहनुहुनेछ, आइएल्स जिमेट जस्ता गर्न खोजिरहनु भएको छ, गरेर राम्रो प्रतीक्षा तपाईहरूको प्रतिफल प्राप्ति हुने जस्ता योग पनि तपाई मकर राशिका लागि असार महिना एकदमै फलदायक अवस्था रहेको छ। त्यस्तै मकर राशिको दाम्पत्य जीवनमा सफलता प्राप्ति हुनेछ, दाजुभाइबाट सहयोग प्राप्ति हुनेछ, सामाजिक क्षेत्रबाट पराक्रम बढ्नेछ, मान सम्मानको वृद्धि हुनेछ। साढे सातीको दशा छ चल्दैछ मकर राशिले भनेर चिन्ता नलिनुहोला, किनभने तपाईका मंगल, सूर्य आदि शुक्रले भने तपाईलाई शुभ फल पनि दिँदैछ। तपाईको शनि आफ्नो स्वराशिको भएको कारणले एउटा अष्ट नामक राजयोग पनि बन्दैछ, तपाईको भाग्य वृद्धि हुँदैछ। गुरु शुक्रको पनि तपाईलाई एकदमै वाणीद्वारा मिठो बोलेर मान्छेलाई समाजमा एउटा ख्याति प्राप्त गर्न सक्ने योग भने तपाई मकर राशिका लागि असार महिनाको योग बन्दैछ।
त्यस्तै अब लागौँ हामी अर्को राशि। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका स्वामी भने शनि रहेका छन्। शनिको दशा साढे साती दशा यो वर्ष भने तपाईलाई चलिरहेको छ। साढे सातीका दशाले भने तपाईलाई नसोचेका कार्यहरूमा बिग्रिने, काममा अड्चन आउने, बाधा आउने, पारिवारिक कष्ट रहने, स्वास्थ्यप्रति समस्या रहने, हाड जोड्ने, नसा सम्बन्धी विशेष गरी शिर भारी हुने, पछाडिको भागमा ग्यास्ट्रिक जस्ता समस्याहरू पनि रहन सक्ने, स्वास्थ्यमा त्यति अनुकूल नरहेर प्रतिकूल अवस्था पनि तपाईँ कुम्भ राशिका लागि देखिएको छ। कुनै पनि कार्यहरू गर्दाखेरि एकदमै सोचे सम्झेर सल्लाह मसुरा गरेर पारिवारिक सल्लाहका साथमा अगाडि बढ्नुभयो भने तपाईँ कुम्भ राशिका लागि सहज बन्न सक्ने सम्भावना भने ग्रह गोचरीको योगमा देखिरहेको छ। विशेष गरी वाणी संयमता राख्नुहोला, वाणी संयम राखेर नरिसाउनुहोला। रिसाउनु भयो, क्रोधित हुनुभयो भने पनि तपाईँलाई के देखिन्छ, कष्टकारक देखिन्छ। असार महिनामा तपाईँका कामहरू बन्ते बिगड्ते कामहरू धेरै कुराहरू ग्रह गोचरीको आधारमा देखिएका छन्। सोचेका कामहरू पूर्ण नहुने, आर्थिक स्थिति कमजोर रहने, व्यापार व्यवसायमा घाटा हुने, शिक्षाका क्षेत्रबाट पनि त्यति लाभ स्थिति नदेखिएको छ। यो असार महिनामा तपाईँ कुम्भ राशिका जातकका लागि भने विशेष गरी सजगताका साथमा अगाडि बढ्नुभयो भने भाग्यले भने त्यत्तिकै साथ दिनेछ तपाईँ कुम्भ राशिका लागि। विशेष गरी असार 16 गतेको पश्चात तपाईको समय व्यापार व्यवसाय क्षेत्रमा सकारात्मक रिजल्टहरू पनि प्राप्ति हुने योग भने देखिरहेको छ। तपाईँ कुम्भ राशिका लागि जागिरको क्षेत्रमा, सेवाका क्षेत्रमा, शिक्षाका क्षेत्रमा तपाईलाई मध्यम स्थिति रहेको छ। 16 गते असार 16 गते पछाडि तपाईलाई लाभ हुने जस्ता योग पनि बनाइरहेको छ। जागिरका सिलसिलामा हुनुहुन्छ, सरुवा बढुवा हुने सम्भावनाहरू पनि देखिएका छन्। उच्चस्थ पदाधिकारीहरूबाट, राज्य पक्षबाट पनि तपाईलाई मध्यम फल प्राप्ति हुने कुम्भ राशिका लागि देखिएको छ। प्रतिस्पर्धा, धेरै प्रतिस्पर्धा र धेरै मेहनतका साथमा तपाईँ अगाडि बढ्नुभयो भने कुम्भ राशिका लागि सजग बन्ने, यो सजगताका साथ विशेष ध्यानपूर्वक अपनाएर सुझबुझताका साथमा अगाडि बढ्न सक्नुहुनेछ कुम्भ राशिका जातकहरू। यो असार महिनामा तपाईको असार महिनाको मध्यम परिस्थिति यानि कि 16 गतेदेखि 24 गतेसम्म तपाईलाई अलिकति राहतको साहस मिल्ने सम्भावना देखिएको छ। ग्रह गोचरीको आधारमा, केवल ग्रह गोचरीको आधारमा तपाईको राशिफल भने हामी यहाँ तपाईहरूलाई प्रस्तुत गरिरहेका छौँ। कुम्भ राशिका जातकहरू तपाई इमान्दारिताका साथमा, सुझबुझताका साथमा विशेष गरी धनलाई खर्च हुने बाटाहरू कम गरेर विलासिता, भोगविलासिताका चिजहरू कुनै पनि मन लागिहाल्यो त्यो किनिहालौँ भन्ने किसिमको सोच नराखिकन तपाईँ अगाडि बढ्नुभयो भने सहज स्थिति बन्न सक्छ। आर्थिक स्थितिमा पारिवारिक स्थिति मध्यम स्थिति रहेको छ। विशेष गरी वाद विवाद, झैझगडा, समाजमा रहेका कुरीति कुविचारहरूको पछाडि नलागिकन एउटा सामाजिक न्यायिक क्षेत्र, न्यायिक विचारधाराका साथमा अगाडि बढ्नुभयो भने तपाईँ कुम्भ राशिका लागि त्यत्तिकै सहज बन्न सक्छ। खर्चमा पनि तपाईले कन्ट्रोल अनकन्ट्रोल देखिन्छ, खर्च कन्ट्रोल गर्नुहोला, त्यसमा पनि तपाईको सहज हुनेछ, तपाईलाई नै तपाईको स्थिति राम्रो बन्नेछ। यो त थियो कुम्भ राशिको असार महिनाको राशिफल। त्यस्तै अब अन्तिम राशिफल हामी मीन राशिको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। प्रिय दर्शकवृन्द, तपाईहरू नयाँ नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानल आचार्य रमेश कुमारमा सब्सक्राइब गरेर धेरैभन्दा धेरै सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईहरूलाई चित्त नबुझेका कुराहरू पनि तपाईले आफ्ना कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै अन्तिम राशिको रूपमा रहेको छ मीन राशि। मीन राशिका जातकहरू यो महिना भने तपाईको आर्थिक स्थिति राम्रो रहनेछ। मंगलले आफ्नै राशिमा धनभावमा रहनाले आर्थिक क्षेत्रमा सकारात्मक रिजल्टहरू, प्रतिफलहरू दिनेछन्। घर जग्गा अचल सम्पत्तिबाट पनि तपाई कारोबारबाट पनि धन लाभ मिल्न सक्ने योग देखिएको छ। तपाई जग्गा जमी, प्लटिङ आदि, भूमि आदिबाट, वाहन घोडा आदिबाट तपाईको धन लाभ गर्न सक्नुहुनेछ। तपाई एक्सपोर्ट इम्पोर्टको क्षेत्रबाट पनि तपाईलाई लाभ प्राप्ति हुनेछ। सेयर बजारका क्षेत्रबाट पनि तपाई मीन राशिका जातकहरूका लागि उति नै राम्रो फल प्राप्ति हुने योग पनि ग्रह गोचरले बनाइरहेको अवस्था देखिएको छ। आर्थिक स्थिति मजबुत रहनेछ तपाई कुम्भ राशिका लागि। यो महिना तपाईका 24 गते पछाडि समय तपाईको विशेष रहनेछ। तपाईले प्रेम प्रेमिकाहरू हुनुहुन्छ, तपाईहरू नयाँ नयाँ दाम्पत्य जीवनमा बाँधिन चाहँदै हुनुहुन्छ, विवाह गर्न चाहँदै हुनुहुन्छ भने पनि असार 24 गतेपछि तपाईहरूका लागि सहज बन्ने, विवाहका क्षेत्रहरूमा तपाईँ अगाडि बढ्न सक्ने, विवाह गर्ने योगहरू पनि बनाइरहेको छ। तपाईको रमाइलो टाइम पनि रहेको छ, एकदम इन्जोय टाइम पनि रहेको छ। तपाईँ घुमफिर आदिमा, मनोरञ्जन आदिमा पनि तपाईले समय व्यतीत गर्न सक्नुहुनेछ। तपाईको वैवाहिक क्षेत्रका लागि एकदमै सहज स्थिति रहेको छ यो असार महिना तपाईका लागि। करियरको क्षेत्रमा समय भने व्यापार व्यवसायका क्षेत्रमा पनि अपेक्षित सफलता प्राप्ति हुनेछ। तपाईले जुन अपेक्षा गरिरहनु भएको छ, तपाई जो सोचिरहनु भएको छ, जुन कुराको प्राप्ति गर्न खोजिरहनु भएको छ, तपाई मीन राशिका लागि भने तपाई असार 17 गते पछाडि तपाईलाई प्रतिकूल फल प्रतिकूल होइन अनुकूल फल प्राप्ति हुन सक्ने यो पनि तपाई मीन राशिका लागि भन्दैछ। पूर्णतया सफलता मिल्नेछ असार 17 गते पछाडि। जागिरका क्षेत्रमा पनि तपाई अगाडि बढ्न सक्नुहुनेछ। शिक्षाका क्षेत्रमा नै देश विदेश जान चाहँदै हुनुहुन्छ भने तपाई विशेष गरी अगाडि बढ्न सक्नुहुनेछ, तपाईलाई लाभ बन्नेछ। यो महिना शिक्षा आर्जनको क्षेत्र एकदमै राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरूका लागि विदेश जान चाहँदै हुनुहुन्छ, उच्च शिक्षाका लागि चाहँदै हुनुहुन्छ, काहीँ तपाईँ छात्रावृत्तिको लागि पनि तपाईँ प्रयास गर्दै हुनुहुन्छ, इन्जिनियरिङ क्षेत्र, तपाईँको डाक्टरी क्षेत्र, हरेक क्षेत्रबाट तपाईँलाई लाभ प्राप्ति हुनेछ। मीन राशिका जातकहरू पारिवारिक जीवन क्षेत्र यो महिना भने सामान्य रहनेछ। त्यति परिवारबाट भने तपाईँलाई सहयोगको अपेक्षा तपाईँले नराख्नुहोला। भाग्य भन्ने कर्मद्वारा तपाईँले परिवर्तन गर्न सक्नुहुनेछ। राम्रो कर्म र राम्रो तपाईँको व्यवहारबाट तपाईँले जुन पोलिसी तपाईँको दिमागमा, तपाईँको थटमा, तपाईँका विचारमा राम्रो किसिमको पोलिसी ल्याएर तपाईँले घर अगाडि बढ्नुभयो भने तपाईँको यो महिना आर्थिक स्थिति पनि मजबुत हुनेछ, सामाजिक स्थितिमा पराक्रम बढ्नेछ, जागिरको क्षेत्रमा लाभ मिल्नेछ, धन अर्थको क्षेत्रमा तपाईँ पर्याप्त रूपमा धनको प्राप्ति हुने यो पनि तपाईँका सूर्य, बुध, शुक्र आदि ग्रहले, गुरुले पनि तपाईँलाई धन लाभको स्थिति भने बनाइरहेको अवस्था देखिएका छन्। धेरै बन्धुवर्गादिमा अलिकति कटुस्तापन आउन सक्छ। बन्धुवर्गादिहरूमा विशेष गरी ध्यान दिनुहोला। आफन्तहरूसँग आफ्नो सम्बन्धमा अलिकति विचार पुर्याएर मात्रै बोल्नुहोला। झट्ट बोल्ने, फ्याट्ट बोल्ने बानी भने तपाईँ अवश्य नगर्नुहोला। मीन राशिको सम्भवतः स्वभाव भने झट्ट बोलिहाल्ने, फट्ट बोलिहाल्ने, ड्याङ्ग बोलिहाल्ने त्यस्तो किसिमको स्वभाव भने मीन राशिको अपितु हुँदैन। मीन राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ धेरै सोच सम्झेर मात्र विचारलाई आदान प्रदान गर्न सक्ने क्षमता भने जन्मजात लिएर उत्पन्न भए जन्मिनु भएको हुन्छ। त्यो भएको कारणले त्यसमा कुनै खासै डर मानिराख्नु पर्ने आवश्यकता भने त्यति देखिँदैन। मीन राशिका जातक सामाजिक क्षेत्रबाट लाभ हुने, जागिरका सिलसिलामा राज्य पक्षबाट तपाईलाई एकदमै सहयोग प्राप्ति हुँदैछ। नसोचेका कामहरू बन्न सक्छन्, धन लाभहरू हुन सक्छन्, विदेश क्षेत्रबाट पनि तपाईलाई लाभ हुन सक्छ आदि इत्यादि कुराहरू मीन राशिका लागि असार 1 गतेदेखि असार 31 गतेसम्म एकदमै सम्भवतः तपाईका भाग्य अनुरूप कर्मद्वारा तपाई परिवर्तन गर्न सक्नुहुने सम्भव देखिएको छ। चतुर्थ भावमा तपाईको सूर्यको प्रभाव पराक्रममा वृद्धि गर्छ। तपाईको मीन राशिका चतुर्थ भावका सूर्यले भने तपाईको पराक्रममा वृद्धि गर्ने र भाग्यलाई वृद्धि गर्ने जस्ता योगहरू पनि तपाई मीन राशिका लागि एकदमै प्रबल सम्भावना भने योग बनाइरहेको अवस्था देखिएको छ। यो महिना विशेष विशेष भन्दा विशेष रहनेछ मीन राशिका जातकहरूका लागि। एकदमै नहौसिकन, एकदमै हौसलाबद्ध रूपमा नहौसिकन, एकदम सजगताका साथमा यो महिनालाई तपाईले सही तरिकाले उपभोग गर्न सक्नु भने तपाईको आउनेवाला समय भने एकदमै परम मजबुत भएर भाग्यले पनि त्यति नै साथ दिनेछ। प्रिय दर्शकबिन, यी त थिए मेष राशिदेखि मीन राशिको असार महिनाको भविष्यफल कस्तो रहनेछ भन्ने बारेमा हजुरहरूको सान्निध्य मैले राखिसकेको छु। प्रिय दर्शकबिन, हजुरहरूलाई के कस्तो लाग्छ? कसैलाई पुग्न सक्ला, कसैलाई नपुग्ला। केवल हामीले ग्रह गोचर, सूर्य, बुध, मंगल आदि ग्रहका विचारका आधारमा तपाईहरू सम्पूर्णका लागि भविष्य असार महिनाको फल तयार गरेर हजुरहरूको सान्निध्य राखिसकेको छु। हुन त तपाईहरूको जन्म कुण्डली, जन्म आधारमा पनि ग्रह गोचर कस्तो रहनेछन्, ग्रहको अवस्था कस्तो रहनेछ, तपाईको सूर्य कस्तो रहनेछ, तपाईको मंगल कस्तो रहनेछ, यी आदि इत्यादि सम्पूर्ण कुराहरूको विस्तृत रूपमा चिनाबाट नै हुने गर्दछ। तर पनि हामीले समग्र रूपमा मेष राशिदेखि मीन राशिसम्मका जातकहरूको एक किसिमको ग्रह गोचरीको आधारको बुझाइमा तपाईहरुका सान्निध्य राशिफल राखिसकेका छौँ। प्रिय दर्शकवृन्द, धेरैभन्दा धेरै सब्सक्राइब गरेर यसलाई नजिकै रहेको बेल आइकन घन्टी बजाएर सहयोग पुर्याइदिनुहुन्छ भन्ने आशा राख्दै हजुरहरू मध्येबाट बिदा हुन चाहन्छु। यो असार महिनामा भने सातवटा राशिलाई एकदमै शुभ फल रहेको छ। ती सातवटा राशि भने मेष राशि, तुला राशि, सिंह राशि, मकर राशि, मिथुन राशि, कर्कट राशि, कन्या राशि, साथमा कुम्भ मीन राशिका जातकलाई भने मध्यम फल रहेको छ। कुम्भ राशिका जातकहरूलाई भने मध्यम फल रहेको छ। वृश्चिक राशि र तपाईका कुम्भ राशिका वृश्चिक राशि, धनु राशिका लागि भने एकदमै अशुभ फलको अवस्था भने असार महिनामा देखिएको छ। अशुभ छ भन्दैमा नघबराउनु होला, चिन्ता नलिनु होला, भाग्यले तपाईलाई त्यति नै साथ दिइरहेको अवस्था भने रहिरहेको छ। प्रिय दर्शकवृन्द, यति भन्दै हजुरहरूसँग बिदा मान्छु। हस्त राधे राधे, जय श्री राधे, जय श्रीमन्नारायण, जय शम्भु, जय भोलेनाथ।